इनिसा विकको जुन चाहिँ मुद्दा छ त्यो त हामी सबैलाई थाहा छँदैछ। त्यसको न्युमा धेरै हुलदङ्गा पनि मच्यो, ऊ पनि भयो, एनजिओ आइएनजिओ सबैजना कराए। पुलिसले आफ्नो इन्भेस्टिगेसन सकाएर एउटा रिपोर्ट बुझायो कि के त भन्दाखेरि त्यहाँ दोषी को छ त भन्दाखेरि त्यो जुन चाहिँ प्राइमरी मान्छे भनौँ न, इनिसा विकको तथाकथित बोयफ्रेन्ड जसलाई भनियो हो, ऊ चाहिँ जबरजस्ती करणीमा सामेल थियो। तर इनिसा विकको शरीरबाट जब उच्च रक्तस्राव हुन थाल्यो त्यसपछि चाहिँ बाँकी तीनजना साथीलाई सहयोगका निमित्त उसले बोलाएको हो भनेर पुलिस रिपोर्टमा लेखिएको अथवा अनुसन्धानमा फेला पर्यो। त्यो फेला परिसकेपछि चाहिँ भनौँ न पुलिसले के गर्यो त भन्दाखेरि the so called boyfriend हो, उसलाई कारवाही नै हुनुपर्छ, जुन चाहिँ भनौँ न जबरजस्ती करणी अन्तर्गतमा कारवाही हुनुपर्छ। तर बाँकी तीनजना साथीलाई चाहिँ नेग्लिजेन्सको निमित्त कारवाही हुनुपर्छ भनेर पुलिसले आफ्नो रिपोर्टमा सिफारिस गर्यो। पुलिसले आफ्नो रिपोर्टमा ती तीनजनालाई नेग्लिजेन्सको लागि चाहिँ भनौँ न कारवाही गर भनेर भन्दै गर्दाखेरि सुर्खेतको जुन चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय छ त्यसले चाहिँ ती तीनजनालाई पनि बलात्कारको केस हाल्यो क्या, जबरजस्ती करणीको। अचम्म लाग्छ, जबरजस्ती करणीको एउटा डिफिनेसन त होला नि, त्यो डिफिनेसनबाट हटेर भनौँ न ती तीनजनालाई किन त्यो चाहिँ मुद्दा हालियो? Were they involved in that? No. Police रिपोर्टले के भन्छ त भन्दाखेरि the so called boyfriend was only involved. त त्यो तीनजना केटाहरूलाई किन हाल्यो? पुलिसले भनेको छ कि ती तीनजना भनौँ न जबरजस्ती करणीमा सामेल नभए तापनि भनौँ न पछि गएर मेडिकल ट्रिटमेन्टको लागि अथवा बोलाइसकेपछि नेग्लिजेन्स गरेका कारणले गर्दा हो उनीहरूमाथि चलाउनुपर्छ मुद्दा, नेग्लिजेन्सको मुद्दा चलाउनुपर्छ भन्दै गर्दाखेरि किन जिल्ला सरकारी वकिलको कार्यालयले ती तीनजनालाई चाहिँ जबरजस्ती करणीकै मुद्दा हाल्यो? र आजको समयमा कुनै पनि एनजिओ आइएनजिओ चाहिँ किन बोलिरहेको छैन? के ती तीनजनाको चाहिँ अधिकार होइन कि उनीहरूलाई जसरी अहिले झुट्टा आरोप लगाएर झुट्टा मुद्दामा फसाइन खोज्दैछ, के त्यो चाहिँ मानव अधिकारको हनन होइन? इनिसा विकलाई न्याय दिनुपर्छ हो, तर त्यो भन्दै गर्दाखेरि ती तीनजनालाई पनि भनौँ न झुट्टा मुद्दामा त हाल्न भएन नि। आज खै त ती सो कल्ड सोसियल मिडिया इन्फ्लुएन्सरहरू, आज खै त ती एनजिओ र आइएनजिओ भनाउँदाहरू जो चाहिँ मानव अधिकारका निमित्त काम गर्छन्, आज खै त ती के भन्ने अब त्यो सो कल्ड the मोमेन्टिस्ट जो चाहिँ भनौँ न जेनजी मोमेन्ट पछि अपराइज भएर आएका थिए र who are talking about the rights, आज कहाँ छन् ती तीनजनालाई? जब एउटा मुद्दा हाल भनेर प्रहरीले सिफारिस गरेको छ र जबरजस्ती करणीको डिफिनेसन पनि एउटा छ भने उनीहरूलाई किन लगेर जबरजस्ती करणीको मुद्दामा जाकिँदैछ? के जिल्ला सरकारी वकिलको कार्यालय एनजिओ र आइएनजिओको दबाबमा आएको हो? र यदि साँच्चै नै हो भने भोलिका दिनमा नेपालमा भनौँ न कुनै पनि केटा मान्छे अथवा भनौँ न कुनै पनि नागरिक सुरक्षित हुने अवस्था छैन। आज नै यसका विषयमा आवाज उठाउनु पर्दछ, नत्र भने यसले भोलिका दिनमा ठुलो दुर्घटना लिएर आउँछ।